देशभरको चुनावी रापताप एकातिर र अर्कोतर्फ झापा 5लाई राख्ने हो भने झापा 5मा नै चुनावी रापतापको झुकाव ढल्किन्छ। झापा 5ले सांसद मात्र नभएर भावी प्रधानमन्त्री नै चुन्ने सम्भावना रहेकाले देशले हेरेको यो निर्वाचन क्षेत्र स्वदेशीदेखि विदेशी र सर्वेक्षणकर्ताहरूको समेत नजरमा छ। त्यसैले चुनावको इपिसेन्टर बनेको यहाँका दुई उम्मेद्वार जसलाई सम्बन्धित दलले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका छन्, उनीहरू आफ्नो पक्षमा माहौल बनाउन सक्रिय छन्। यसै क्षेत्रलाई प्रधानमन्त्री बन्ने आधार बनाएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन यतिखेर झापा 5मा अड्डा जमाएर बसेका छन्। रासोपाले हालै सुदूरपश्चिम र कर्णाली प्रदेशमा आयोजना गरेको परिवर्तन उद्घोष सभामा सहभागी भई बालेन सुर्खेतबाट काठमाडौँ फर्किएका थिए। देश दौडापछि फागुन 9 गते शनिबार झापा पुगे लगत्तै उनले आफ्नो निर्वाचन क्षेत्रका मतदातासँग भेटघाट गर्न घर दैलो सुरु गरेका छन्। घर दैलो मात्र होइन, उनले पार्टीको केन्द्रीय घोषणापत्र भन्दा अलग झापा 5लाई मात्र केन्द्रित गरेर छुट्टै वाचापत्र पनि सार्वजनिक गरेका छन्, जसमा यहाँका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्यालाई न्यायोचित र दिगो समाधान गर्न 1000 दिनभित्र निकास दिने प्रतिबद्धता जनाएका छन्। उनले ओलीकै पहलमा दमकमा निर्माण भएको भ्यू टावरबारे पनि आफ्नो वाचापत्रमा उल्लेख गरेका छन्। उक्त टावर लगायतका योजनाहरू उच्चतम नागरिक उपयोगिता हुने गरी सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। टोल टोल पुगेर मतदाता भेटिरहेका बालेनका लागि उनकी श्रीमती सबिना काफ्लेले समेत भोट माग्दै हात जोड्दै हिँडेकी छन्। बालेनलाई टुरिस्ट उम्मेद्वारको ट्याग लागिरहँदा उनले आफ्नो ससुराली झापा नै भएको भन्दै त्यसको खण्डन गर्ने गरेका छन्। अबका केही दिन झापामै रही उनी मतदातासँग प्रत्यक्ष संवादमा जोडिने रणनीतिमा छन्।
अब नभए पनि आजलाई भेट्ने, भोलि पर्सि त बिर्सिने गरेपछि त काम सक्यो।
झापा क्षेत्रमा पाँच छोड्नुहुन्न अब।
मेरो ससुराली यहीँ हो।
I have one question though. What is your media strategy if you're not giving interviews?
Strategy is no strategy.
Jhapa 5का अर्का उम्मेद्वार एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको रणनीति पनि बालेनको भन्दा कम छैन। आफ्नो वाक्पटुता र ह्युमरले एक समय धेरैलाई आकर्षित गरेका ओली पनि अन्य कुनै निर्वाचन क्षेत्रमा नगई आफ्नै क्षेत्रमा केन्द्रित बनेका छन्। ओली घर घर पुगेर भोट मात्र मागिरहेका छैनन्, सार्वजनिक बहसमा सामेल भएर आफूमाथि उठेका प्रश्नको सामना गर्दै प्रष्टीकरण पनि दिइरहेका छन्। देशभरका एमाले नेता कार्यकर्तालाई पत्र काटेर भोटका लागि अपिल गरेका ओली शनिबार नै झापा दमक पुगेका थिए। उनले आम मतदातादेखि बुद्धिजीवी र विभिन्न क्षेत्रका व्यक्तिहरूसँग भेटघाट तथा छलफल तीव्र पारेका छन्। साथै एमालेका भातृ सङ्गठनहरूले गर्ने कार्यक्रममा पनि सहभागिता जनाइरहेका छन्।
वास्तवमा नेकपा एमाले मात्रै यस्तो पार्टी हो, मेरो समुदायको लागि, मेरो वर्गको लागि एमाले के गर्यो भन्दा जवाब दिन सक्ने, यस ठाउँको लागि एमाले के गर्यो भन्दा जवाब दिन सक्ने पार्टी नेकपा एमाले एक्लै हो।
अघिल्लो निर्वाचनमा अध्यक्ष ओली 28,576 मतान्तरले निर्वाचित भएका थिए। तत्कालीन गठबन्धनका तर्फबाट उम्मेद्वार रहेका नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीलाई पराजित गर्दै उनी दोब्बरभन्दा बढी मतान्तरले विजयी बनेका थिए। खसेको 1,02,150 मतमध्ये 98,631 मत सदर हुँदा ओलीले 52,319 मत प्राप्त गरेका थिए। अधिकारीले 23,743 मत प्राप्त गरेका थिए भने रासोपाका सुरेश कुमार पोखरेलले 11,748 मत प्राप्त गरेका थिए। अघिल्लो निर्वाचनको परिणामअनुसार एमालेको समानुपातिक मत 35,000 भन्दा बढी हुँदा 18,000 मतसहित रासोपा दोस्रो स्थानमा छ। अहिले 1,63,379 मतदाता रहेको झापा 5मा 10,000 नयाँ मतदाता थपिएका छन्। विगतमा भन्दा झनै लोकप्रिय बनेको रासोपा र बालेनको व्यक्तित्वले उनको र पार्टीको मत बढाउने निश्चित छ। यसबीच ओली बालेन दुवैको आफ्नो जितको आधार तय गरिरहँदा वाकचातुर्यमा पोख्त ओली र मौन शैलीका बालेनको चुनाव जित्ने रणनीतिमा कसले बाजी मार्ला, झापा 5को यो महासङ्ग्रामको छिनोफानो पनि फागुन 21 पछिको मत परिणामले नै गर्नेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।